ल साथीहरू, हामी चाहिँ फेरि पशुपतिनाथ घुमिसकेपछि हामी फेरि यता चन्द्रगिरी घुम्न आएको छौँ आज होइन। अनि फेरि चन्द्रगिरीको यो पार्किङमा चाहिँ हामीले उता गाडी उता अगाडि राखेर, अब गाडी राखेर हामी हिँड्दैछौँ होइन। हामी अगाडि जाँदैछौँ। अब हाम्रो टोली अगाडिको प्रेम दाई, त्यसपछि चित्र दाई अनि सुमन दाई, त्यस पछाडि चाहिँ नि अब हामी दुईवटा अगाडि छौँ के होइन। हाम्रो सोल्टी चाहिँ आज बहुत बोर मान्नु भएको छ यार, आज तरामा हुनुहुन्छ होइन। काठमाडौँ घुमिरहनु भएको छ होइन जेकुस?
रमाइलो छ।
त्यही हो। होइन। अब चाहिँ हामी चन्द्रगिरी हिल्स घुम्न जाँदैछौँ है। यो चाहिँ चन्द्रगिरी हिल्स टिकट काउन्टरदेखि अगाडिको दृश्य हो। अनि हामी चाहिँ टिकट काटिसकेपछि त्यहाँ माथिबाट इन्ट्रान्सबाट हामी छिर्छौँ होइन। यहाँ चाहिँ अगाडि कस्तो राम्रो गार्डन बनाएको रहेछ होइन। फोटो खिच्नको लागि राम्रो गार्डन बनाएको रहेछ यहाँनिर चाहिँ। अनि त्यसपछि उतातिर बस्नको लागि चाहिँ अब कुर्सीहरू राखेर बस्नको लागि बनाइदिएको छ। यहाँनिरको चाहिँ यो चाहिँ भ्यू हो होइन, एकदम राम्रो। अनि गाडीहरू चाहिँ यताबाट यसरी आएर यसलाई घुमाएर जानुपर्ने। अनि यहाँनिर चाहिँ तपाईँहरूको यो वाटर फाउन्टेन रहेछ यतातिर चाहिँ होइन। त्यो वाटर फाउन्टेनमा तपाईँहरू चाहिँ मजासँग आएर फोटो खिचेर यताबाट काठमाडौँको भ्यू हेरेर होइन, चन्द्रगिरी हिल्सको चाहिँ मजा लिन सक्नुहुन्छ तपाईँहरू चाहिँ होइन। I love Chandragiri लेखेर छ त्यहाँ चाहिँ होइन। टिकट के भएन, पुगेन? पैसा पुगेन? कतिको टिकट थियो त? कति टिकट?
8 पञ्चे 40, 4000।
800 रुपियाँ? ओ my God. ल साथीहरू है, हामी यता 800को टिकट काटेर अगाडि बढ्न लागिसक्यौँ। सोल्टे, के हो त तपाईँ यार, आज किन निराश निराश हुनुभएको छ तपाईँ यार? यस्तो ह्यान्डसम मान्छे निराश हुनु हुँदैन क्या यार धेरै।
अब यो केबल कार चढ्दाखेरि चाहिँ मलाई अलिक गाह्रो फिल हुन्छ, त्यही भएर क्या।
ए हो।
तपाईँहरूले अब जबरजस्ती गरिरहनु भएको छ, त्यही भएर हो।
तपाईँहरूले पनि थाहा पाउनु भएको छ कि नै, केबल कारको टिकट चाहिँ 800 रुपियाँ लाग्दो रहेछ। 800 रुपियाँको टिकट काटेर चाहिँ हामी अब अगाडि बढ्छौँ। यो चाहिँ जाने ठाउँ।
सुटिङ।
पशुपतिनाथ पछिको चाहिँ चन्द्रगिरी हिल्सको हाम्रो यात्रा होइन। पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले, हाम्रो थोरै थोरै काठमाडौँ बजार देखिरहेछ। पानी परिरहेछ, रमाइलो भइरहेछ होइन। यो सिसामा चाहिँ बाफिरहेछ है।
अलि अलि धोए पनि डराइरहेछ।
म त धेरै हो डराएको।
ओ my God. यो मान्छे फर्किँदै गरेको दृश्य हो यो चाहिँ होइन। लास्ट लाइन रहेछ यहाँ चाहिँ। अब कसरी फर्किने हो फर्किने बेला भन्ने भइसक्यो यार, यति लामो रहेछ। पानी परिरहेछ, हामीले रमाइलो गरिरहेछौँ, त्यही हो। लाइन पुरै रहेर फर्किने लाइन पुरै। लास्टै लाइन छ त यार। पानी परिरहेको छ, त्यही पनि मान्छेको चाहिँ कमी छैन है त। पानी चाहिँ एकदम परिरहेको छ, तर त्यही पनि मान्छेहरू ए हिउँ परेको छ त दाइ। दाइ, हिउँ परेको छ त्यही। अब त्यहाँबाट हामीले कफी खाएर निस्किसकेका छौँ होइन। अब हामी यतातिर मन्दिरतिर प्रवेश गर्दैछौँ। ओ my God, कस्तो राम्रो भ्यू देखिरहेको छ होइन। हिउँ परेर होइन एकदम चिसो छ, एकदम जाडो छ यहाँ चाहिँ। भालेश्वर महादेव, भालेश्वर महादेव, भालेश्वर महादेव।
हामीले चाहिँ अब भालेश्वर महादेवको पण्डितजीसँग टिका ग्रहण गरिसकेका छौँ होइन। र टिका ग्रहण गरेर हामी अगाडि बढ्दैछौँ। यता शिवजीको मूर्ति पनि रहेछ। हामी शिवजीको मूर्तिमा फेरि एकछिन भिडियो खिच्नेछौँ होइन। यहाँको पण्डितसँग हामीले चाहिँ टिका ग्रहण गरिसके पछाडि चाहिँ अब यतातिरको वरिपरिको भ्यू तपाईँहरूलाई देखाउनेछु। बाफ पनि आइरहेछ हावा मुखबाट। ओ my God, चिसो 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 पानी परेर हिउँ परेर होइन, चिसो एकदम जाडो भइसक्यो। पातलो कपडा लगाएर आएको मान्छे होइन। अब दाङतिर त एकदम गर्मी थियो, अब यतातिर त गर्मी होला भनेको एकदम चिसो भएर यहाँ त हिउँ परेर होइन झन् तनाव। मन्दिरमा अहिले भर्खरको भर्खरै हुस्सु लागिसक्यो साथीहरू है। यस्तो कुहिरो लागिसक्यो एकदम होइन, यस्तो कुहिरो भइसक्यो यतातिर। पानी परिरहेछ, पानी परेको परै छ। यति चिसो छ कि, यति चिसो छ कि लगभग लगभग जाडोमा -0 डिग्री जस्तो छ यार चिसो। हिउँ पानी परे जस्तो पुरा हिउँले पुरै टिका पनि पोछिसकेको छ पानी परेर होइन। पछाडि हुस्सु पनि लागिरहेछ। यी हामा कस्तो चिसो हावा लागिरहेछ।
म त मास्क लगाएको जाडो, मस्तै जाडो,
भस्मै जाडो कि मस्तै?
मस्तै भस्मे। अब यतातिर मस्तै भन्दो रहेछन्, हाम्रोतिर चाहिँ, हाम्रो दाङतिर चाहिँ भस्मै है। भस्मे डन नसम्झिनु होला फेरि।
ए लास्टै चिसो छ यार, हिउँ परे पनि देखिहाल्नु तपाईँहरूले होइन। यति चिसो छ, यति चिसो, हात पुरै काम गर्नु। पानी पऱ्यो भने हामीले छोड्दैनौँ, पानी पऱ्यो भने हामीले हाम्रो पृथ्वीनारायण शाहलाई खिच्छौँ होइन। यो हो क्या, हामी चाहिँ निरन्तर पानीमा भिजेर तपाईँहरूको लागि भिडियो बनाएर साथीहरू है। लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला।
मोमो खाने हो?
खाइदिउँ न, के छ र।
यहाँ त यार छाता ओढेर भिडियो हान्नु पर्थ्यो।
ओ my,
छाता ओढेर
हाम्रो दाइहरू यार चिसोले गर्दाखेरि एकदम कठाङ्ग्रिएर होइन। मोमोको भेज मोमो वेटिङमा हो दाइ। ल ठिक छ।
यहाँ साह्रो महँगो रहेछ नि यहाँ चन्द्रागिरीमा त मोमो पनि, भेज मोमो पनि।
कति रुपियाँ रे?
250 रुपियाँ प्लेट रे, एक प्लेटलाई 250।
हो र? सस्तो रहेछ त्यसो भए।
तर दुई प्लेट खाइन्छ। अब के सस्तो भन्ने, महँगो रहेछ, तर त्यो अब यहाँको मौसम होइन, ठाउँ हेरेर चाहिँ ठिकै हो, राम्रो हो। उसलाई गर खिचनलाई।
के भन्नु चाहिँ यहाँ पृथ्वीनारायण शाहले यहाँबाट हेरेको ठाउँ होला सायद। यहाँ सब चिज लेखिएको छ यहाँ होइन। यहाँ चाहिँ श्री 5 पृथ्वीनारायण शाह होइन, भारदारहरू सहित लेख्नु भएको छ। यहाँ चाहिँ आफ्नो सेनाहरूसँग चाहिँ बस्नु भएको छ पृथ्वीनारायण शाह यहाँ चाहिँ टक्क पारेर होइन। अब यहाँदेखि चाहिँ नि काठमाडौँ देखिने होइन। यो आज पानी परेर एकदमै त्यो बादल देखिरहेको छ यहाँ चाहिँ। हिउँ परेर आज होइन, पानी परेर हिउँ परेर हात यस्तो कठाङ्ग्रिएको छ कुरी छोड्नु यहाँदेखि होइन। नरिवल फोड्ने ठाउँ पनि रहेछ यतातिर चाहिँ। नरिवल फोड्ने ठाउँ छ, नरिवल फोड्ने ठाउँ हाम्रो आन्टीले सफा गरेर राख्नु भएको छ। चन्द्रागिरी चाहिँ अब यही नै हो साथी हो होइन। यतातिर चाहिँ खाजा खाने ठाउँ भइहाल्यो।
अनि त्यस पछाडि चाहिँ यतातिर चाहिँ पुरै मन्दिर परिसर छ होइन। शिवजीको मूर्तिहरू, त्यसपछि शिवलिङ्गहरू, त्यसपछि चाहिँ सबै चिजको चाहिँ दर्शन गर्न सकिन्छ यहाँदेखि चाहिँ। अनि काठमाडौँ पुरै हेर्नु त भइहाल्यो नै होइन। चन्द्रगिरी हिल्समा आइसकेपछि चाहिँ I love Chandragiri भनेर चाहिँ फोटो खिच्नेको एकदमै यहाँ घुइँचो छ होइन। ल साथीहरू, अब हामी चाहिँ जान्छौँ है। ल साथीहरू, एकदमै चिसो भइसक्यो होइन। अब हामी चाहिँ फर्किँदैछौँ अब यहाँबाट होइन। अब चाहिँ हामी फर्किन्छौँ है त। अब हामी चाहिँ आइसकेका छौँ कहाँ त भन्दाखेरि चाहिँ यहाँ तपाईँको हामी केबल कारमा आइसकेका छौँ होइन। केबल कारबाट हामी चाहिँ अब फेरि जान्छौँ। हाम्रो सब टोली भयो। ल, ल जाउँ। टिकट फेरि हामी चाहिँ देखाएर अब फेरि पुनः हामी फर्किँदैछौँ अब होइन। यो चाहिँ वेटिङ जस्तो छ, वेटिङबाट चाहिँ हामी जान्छौँ अब एकछिनमा। त्यस पछाडि चाहिँ फेरि हामी तल पुग्छौँ, तल पुगेर हामी अगाडि जान्छौँ। हाम्रो टोली आइरहेको छ पछाडि पछाडि, हामी लाइन लागिरहेको छौँ यहाँबाट होइन।
खोजिनु पर्दैन नि। हामी त खर्च गर्दा हामी खर्च गऱ्यौँ होइन। त्यो त पर्छ
सेलरी कति दिएछन् बहिनी?
त्यही 15-20 हजार रुपियाँ दिइहाल्नु, कति दिइहाल्नु त।
ल साथीहरू, हामी चाहिँ अब चन्द्रगिरी हिल्स घुमेर होइन, हामी चाहिँ अब चन्द्रगिरी हिल्स घुमेर अब हामी कोठातिर जाँदैछौँ होइन, रुमतिर जाँदैछौँ। अब हामी चाहिँ त्यो पार्किङबाट चाहिँ हामी जाँदैछौँ होइन। एकदमै रमाइलो भयो, एकदमै राम्रो लाग्यो होइन। चन्द्रगिरी हिल्स चाहिँ म फर्स्ट टाइम आएँ यहाँ चाहिँ होइन। मन्दिर रहेछ, त्यस पछाडि चाहिँ अगाडि खाजा खाने ठाउँ होइन, सबैको व्यवस्था एकदमै राम्रो बनाएको रहेछ। पृथ्वीनारायण शाहको मूर्ति होइन, त्यहाँदेखि एकदमै मजाको काठमाडौँ भनौँ बजार देखिँदैछ होइन। उफ, हिँड्नै पनि गाह्रो फेरि क्या,